Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। समयसँगै महिलाहरू निकै परिष्कृत भइरहेका छन्। उनीहरूले आफ्नो परिचयलाई विस्तृत बनाइरहेका छन्। अहिले महिलाहरू सबैतिर छाइरहेका छन् र महिलाको परिभाषामै समेत परिवर्तन ल्याइदिएका छन्। बल, बुद्धि एवं विवेकले कुनै पनि कामको समाधान खोज्न सबल पनि बन्दै गइरहेको अवस्था छ। यसले पुरातन समाजले व्याख्या गरेको आनीबानी अब महिलाहरूमा खासै लागू हुँदैन। एक ममतामयी आमा युद्धको अगुवाई पनि गर्न सक्छिन् भन्ने कुरा महिलाहरूले साबित गरिसकेका छन्। समयसँगै मनमा लागेका कुरा तथा आफ्नो रहरलाई खुलस्त भन्नका लागि अभ्यस्त हुँदै बिस्तारै पारिवारिक कुसंस्कारलाई तोडेर स्वतन्त्र वातावरणमा सास लिन थालेका छन् महिलाहरूले। महिलालाई घरको कामकाजमा केन्द्रित गरे पनि फरक नपर्ने पुरुष प्रधान देश नेपालमा महिला अधिकारका बारेमा आवाज उठ्न थालेपछि अहिले आएर बिस्तारै महिला सशक्तिकरणका बारेमा कुरा उठ्न र उठाउन थालिएको छ। पहिलेको समाज हेरी अहिलेको समाजमा राष्ट्रिय राजनीतिदेखि कर्मचारीसम्म महिलाको उपस्थिति उल्लेख्य रूपमा वृद्धि हुँदै गइरहेको छ। आजको कार्यक्रम आधा आकाशमा हामी आफ्नो लागि नभई अरूका लागि गर्दा सन्तुष्ट हुने संघर्षरत जीवन राधा पौडेलको जीवनमा केन्द्रित हुनेछ। शान्ति अभियन्ताको उपमा पाएकी राधाले अन्तर्राष्ट्रिय अवार्ड समेत जित्न सफल भएकी छिन्। दुई दशकदेखि महिला अधिकारका पक्षमा वकालत गर्दै आइरहेकी राधाले विभिन्न संस्थामा रहेर लामो अनुभव बटुल्दै ग्रामीण क्षेत्रको गरिबी, विपन्न, दलित र सीमान्तकृत समुदायको हक र अधिकारका लागि लडिरहेकी छिन्। राधा पौडेल सामाजिक कार्यकर्ता हुन्। देवी प्रसाद पौडेल र गंगामाया पौडेलको 5 छोरी र एक छोरा, 6 सन्तान मध्ये चौथो सन्तानको रूपमा राधाको जन्म चितवनमा भएको हो। अशिक्षा र निम्न आर्थिक अवस्थाले जकडिएको साधारण परिवारमा जन्मिएकी राधा पौडेलकी आमा गंगामायाले लगातार छोरी जन्माउँदा पारिवारिक र सामाजिक रूप दुवैबाट अनेक अपमान र नमिठा वचनहरू सुन्न बाध्य हुनुपर्थ्यो।
मैले मेरो बा आमालाई राम्रोसँग चिन्ने अथवा अलिकति अट्याचमेन्ट अथवा मैले धेरै कुरा सम्झिने भनेको चाहिँ म 5.5 5.75 वर्षदेखि सम्झिन्छु। विशेष गरिकन 5.5 वर्ष ताका मेरो आमा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, गर्भवती हुनुहुन्थ्यो। त्यतिखेर मेरो एउटा छिमेकीले आएर यसपालिको तिम्रो बच्चा चाहिँ छोरा भइदिए हुन्थ्यो, नत्र तिमी नर्क जानुपर्छ भनेको चाहिँ सम्झ पहिलो पटक आमासँग हुँदाखेरिको सम्झिने भन्ने कुरा त्यो चाहिँ एकदमै गहिरो छाप भएर रह्यो। मेरो आमा किन नर्क जाने भन्ने चाहिँ एकदमै गम्भीर र एकदमै गहिरो प्रश्न भएर रह्यो।
राधाका बाबु एक सरकारी कर्मचारीको घरमा भान्से थिए, त्यसैले पनि साधारण लेखपढ गर्न जान्दथे। तर उनकी आमा भने निरक्षर थिइन्। त्यसमाथि छोरी जन्माउँदा समाजबाट अपहेलित। राधाले पनि धेरै दुःखका साथ पढ्ने मौका पाएकी थिइन्। घाँस दाउरा भैँसी गोठालो गर्दै लगाउने चप्पल नहुँदासम्म पनि दुःख गरेर भए पनि स्कूल जान भने राधाले छाडिनन्।
आमा बाब दुवैबाट मैले प्राप्त गरेको कुरा चाहिँ इमान्दार हुनुपर्छ, एकदम सत्य कुराको लागि एक्लै पनि लडिरहन पर्छ, एक दिन जित हुन्छ भन्ने खालको कुरा पाएँ भने अर्को कुरा चाहिँ छोरी छोरी भएको कारणले गर्दा आमाले एकदमै विभेदमा परेको। अब आमाले मेरै आमाको आमा बुवाबाट भनौँ न हजुरबा हजुरआमाबाट अर्को बिहा गर्नको लागि केटी नै लिएर आएर राखिदिएको घटना हैन, बिहा त्यहीसँग बसोस् र छोरा पाओस् भन्ने खालको त्यो घटना आमाले समाजमा आफ्नो दिदीबहिनीहरूसँग चाहिँ हेला हुन परेको अवस्था।
बाल्यकालदेखि नै विभेद, गरिबी, असमानता भोगेकाले उनले दुःखको अनेक परिस्थितिसँग जुझ्न जानेकी हुन्।
गरिबीका कारण संघर्ष धेरै गर्नु परे पनि यही कारण आफूलाई चेतनशील हुने अवसर मिलेको उनको बुझाइ छ। दुःखले राधालाई जीवनको वास्तविकताको अर्थ बुझायो भने जीवन जिउने आधार पनि दिलायो।
आफूले पाउने सङ्घर्ष छ, दुःख छ, खाना जुटाउनको लागि, फिसहरू जुटाउनको लागि मेलापाता जानुपर्ने, निवेक गर्नुपर्ने होइन, अब वन दाउरा कापीहरू नभएर कापी पखालेर लेख्नुपर्ने, यस्ता कुराका बावजुद पनि एकातिर स्ट्रगलको कुरा भयो, अर्कोतिर त्यतिखेरै थुप्रै शिक्षाका कुराहरू पनि भए के जिन्दगी भनेको कस्तो हो भन्ने खालको कुरा भयो।
राधाले स्वास्थ्य शिक्षा, समाजशास्त्र र फिलिपिन्सको इन्स्टिच्युट अफ म्यानेजमेन्टबाट डेभलपमेन्ट म्यानेजमेन्ट गरी 3 विषयमा स्नातकोत्तर गरेकी छिन्। तर आफूलाई शिक्षित बनाउन र समाजका लागि केही गर्ने अठोटका साथ अगाडि बढ्दै राधा यस बीचमा धेरै संघर्ष उनले गर्नु पर्यो। तर सुरुमा आफ्नै गरिबीका कारण उनलाई लाग्दथ्यो पैसा कमाउने र आफ्नो जीवन स्तर उकास्ने।
अचानक एसएलसी रिजल्ट भएपछि त्यस 2-3 दिनमा बाले मार्कसिट आएपछि बाले चाहिँ कहाँ पढ्छौ भन्नु, वाह यस्तो त्यो के भन्छ है, के प्राप्त गरे जस्तो भयो क्या, मलाई एकदम ठुलो कुरा प्राप्त गरे जस्तो भयो। अनि अब मलाई खास के पढ्दा के हुन्छ भन्ने पनि राम्रो थाहा थिएन, तैपनि कहिले कहिले साथीहरूले साइन्स लिएको भएर नर्सिङ पढ्नुपर्छ भन्थे, तर खास नर्सिङ पढेर के हुन्छ भन्ने मलाई थाहा थिएन। तर मेरो भित्र चाहिँ के थियो भने मैले, मेरो दिदीहरूले, मैले अनि मेरो आमाले उपचार गर्न नपाउने, मेरो बालाई यस्तो दुःख भएको देखेर चाहिँ मलाई पैसा कमाउनु परेछ भन्ने थियो।
स्टाफ नर्स भएर काम गर्ने क्रममा उनले आफ्ना दुःख भन्दा पनि अरूको दुःख पीड़ाबाट धेरै सिक्ने मौका पाइन्। एक हिसाबले छोरी भएर जन्मिएकोमा नै हीनताबोध गर्ने राधालाई अस्पतालमा एउटी आमाले नवजात शिशुलाई जन्म दिँदै गर्दाको परिस्थितिसँग नजिक हुने मौका मिलेपछि छोरी हुनुमा गर्व महसुस भयो उनलाई। त्यसअघि विगतमा भोगेका अवस्थाले भने छोरी भएर जन्मिएकोमा राधालाई निकै पीड़ा हुने गर्दथ्यो।
ए छोरी किन भयो होला, यो मर्न पाए नि हुन्थ्यो भन्ने फिलिङ हुन्थ्यो नि। तर स्टाफ नर्स पढ्ने बेलामा जुन त्यो सुत्केरी वार्डमा बच्चा जन्मेको देखेँ नि, त्यतिखेर चाहिँ ओहो यस्तो एकदमै ठुलो कुरा रहेछ क्या महिला हुनु भनेको त, बच्चा पाउन पनि सक्ने, बच्चा पाउन्न भने पनि पाउने होइन, एउटा संसार सृष्टिलाई नै बचाइराख्ने खालको यस्तो अजीब चिज रहेछ, यस्तो चाहिँ दैविक शक्ति रहेछ, मान्छेले किन हेपिरह होला, यो महिनावारी नभएको भए त यो सृष्टि नै रहन्थेन भन्ने खालको चाहिँ त्यो जुन सेकेन्ड इयर पढ्ने बेलामा बच्चा कसरी जन्मिन्छ, महिलाको शरीरभित्र के के छ, कस्ता कस्ता हड्डी छन्, कुन कुन मासु छन्, त्यसले कसरी चाहिँ सबैलाई सहज गरेको छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ महिला भएको कुरा चाहिँ एकदमै गौरव लाग्यो। आफूले किन त्यसो सोच्यो होला पहिला, सबै कुराहरू चाहिँ त्यहाँ गएर छताछुङ्ग भयो के हामीले यो चाहिँ एकदम गर्नै नपर्ने कुरा गरेर दुःख गरिरहेछौँ, दुःख दिइरहेछौँ भन्ने खालको अनुभूति भयो।
काठमाडौँका अस्पतालमा जागिरका सिलसिलामा धेरै भौतारिए पनि उनको कर्मक्षेत्रको सुरुवात भरतपुर अस्पतालबाट भयो। जागिरकै क्रममा अचानक काठमाडौँमा तालिम लिन जाने अवसर पाइन् उनले। उक्त तालिमले उनको जीवनमा थप ऊर्जा मिल्यो।
भरतपुर अस्पतालमा काम गर्दाखेरि अचम्म रमाइलो लाग्ने पक्षलाई त्यो अस्पतालमा कहाँ राख्ने कहाँ राख्ने भन्ने बेलामा अपरेसन थिएटरमा यो केटीलाई, यो फुच्ची केटीलाई यहीँ राखिदिउँ भनेर राखिदियो हो क्या मलाई त्यो सम्झनै छ। घुमाउँदै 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 लगेर यो केटीलाई यहीँ राख भनेर लगेर अपरेसन थिएटरमा छोडिदिएको। पुरानो खालको अस्पताल होइन, सानो सानो दुईटा कोठा। अनि त्यसपछि मैले त्यहाँ जाने बित्तिकै बिहोस कसरी गर्ने भनेर सिक्न थालेँ। जुन कुरा मैले 3 वर्ष पढ्दाखेरि पढाइएको हुन्थ्यो त्यो कुरा चाहिँ पढ्दैन थियो त्यसमा। अनि 1-2 महिनापछि मलाई तालिम जाने अवसर मिल्यो। तालिममा जाने बेलामा पनि यो फुच्ची केटी चिसो खाओस्, काठमाडौँ त्यतिखेर काठमाडौँको जाडो आजभोलि जस्तो थिएन, अलिक जाडो थियो। यही फुच्चीले के अरे केटाकेटीको जाडो बाख्राले खान्छ भन्छन्, यो फुच्ची चाहिँ यसैलाई पठाइदिने भनेर मलाई पठाइदिने। म उमेरले पनि जुनियर, कामको हिसाबले पनि जुनियर, तर मलाई दङ्ग परेर आएँ म। यो आइसकेपछि त त्यो गजबको तालिम रहेछ के। डब्लुएचओले फर्स्ट टाइम नेपालमा पाइलटिङ गरेको प्रोग्राम रहेछ, जम्मा 5 जना छानेको रहेछ, 5 जनाभित्र पर्ने कुरा, त्यसमाथि पनि फेरि बेहोस गराउने कुरा के। त्यतिखेर बेहोस गर्ने डाक्टरहरू प्रशस्त थिएन, जम्मा 9 जना कि भन्ने जस्तो लाग्छ, मैले अहिले बिर्सेँ। अनि यस्तो नर्सहरूलाई नै तालिम दिएर सुरु गर्ने भन्ने थियो। अनि त्यो तालिममा राम्रो गरेँ मैले।
त्यो तालिमले धेरै कुरा सिकायो, पैसा दियो, भत्ता पनि दियो, उतापट्टिको आफ्नो तलब पनि दियो, त्यसो पनि थाहा थिएन होइन, जे जे पर्दैन थाहा पाउँदै जान्छु कि मैले। अनि अलिअलि के अरे काठमाडौँमा अलिक बस्ने, काठमाडौँमा लोकेसनहरू थाहा पाउने, एक्लै हिँड्न सक्ने खालको पनि अलिक कन्फिडेन्स पनि भयो। त्योभन्दा पनि एकदमै दिएको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मलाई यस्तो पावरफुल बनाइदियो कि म यस्तो जति मेरो मनमा थियो नि, म चाहिँ पोखरा पढेको, काठमाडौँमा कम्पिटिसन गर्न सक्दिनँ होला भन्ने खालको एउटा त्यो फिलिङ, अनि मेरो यस्तो लवाइ खुवाइ, मेरो स्ट्रक्चर जुन सानो फुच्ची देखेर मलाई मान्छेले अब आजभोलि त मलाई बहिनी भनिदिइहाल्छ होइन, त्यस्तो एकदमै एक प्रकारको हीनताबोध थियो नि, त्यो चाहिँ सबै हराएर गयो कि।
अस्पतालमा काम गर्दा धेरै नयाँ कुरा सिक्ने र व्यवहारमा पालना गर्ने मौका राधालाई मिले पनि समाजमा व्याप्त अशिक्षा, गरिबी, अन्धविश्वास, विभेदका विरूद्ध सशक्त भूमिका निभाउन उनले अस्पतालको घेराबाट बाहिर निस्किएर काम गर्ने निश्चय सहित सरकारी स्टाफ नर्सको जागिर छोडेर विकट कर्णालीको जुम्लालाई आफ्नो कर्मथलो बनाइन्।
जुम्ला जाने बेलामा मैले बा आमालाई सल्लाह पनि गरिनँ। मलाई के थाहा थियो भने त्यो दुइटै पढ्ने बेलामा सँग एमए पनि भयो, नर्सिङको ब्याचलर पनि भयो, दुइटै पब्लिक हेल्थमा गर्न सकिने, समुदायमा गएर गर्न सकिने, अब मलाई चाहिँ केले रोक्छ र भन्ने खालको चाहिँ भयो कि मलाई भयो। अनि मैले अब घरमा गएर भने त म जुम्ला जान्छु अथवा म यतापट्टि जान्छु भन्यो भने त मलाई थाहै जागिर, नेपालमा छोरी मान्छे हाम्रो जस्तो मेरो जस्तो घर परिवारमा के अरे थाहै जागिर भएको छैन छोडेर जा त भन्दैन, अनि नसोधिकन जाने भनेर मैले सल्लाह नगरिकन आफ्नो काम गरेँ। जुम्ला जाने भनेपछि अब आफ्नो मिसन, त्यो जुन मिसन छ त्यो मिसनलाई एउटा एकदमै उत्साहित थिएँ। तर त्यही बेलामा साथीहरूले थुप्रै कुराहरू पनि सुनाथे। माओवादीको एकदमै उत्कर्षको बेला थियो। म एक्लै गएँ, म पाएँ भने अमेरिका जान्छु, युरोप जान्छु, म आफ्नो देशमा जान, जहाँ मेरो बाउ आजभन्दा कति वर्ष अगाडि गएको, 17 सालमा गएको, मलाई जान समस्या छैन भनेर सबै व्यवस्था गरेँ र म गएँ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। सामाजिक कार्यकर्ता राधा पौडेलले द्वन्द्वको समयमा कर्णाली क्षेत्रमा बसेर काम गरेकी छिन्। तत्कालीन माओवादीले जुम्ला सदरमुकाम खलंगामा आक्रमण गर्दा उनी त्यही थिइन्। त्यति ठूलो दुर्घटनाबाट बाँचेपछि उनले आफ्नो जीवन त्यहीका समुदायका लागि समर्पित गर्ने निधो गरिन्। सरकारी अधिकारी माओवादीसँग सम्बन्ध होला भन्ने शंका गर्दथे भने माओवादीले सरकारी मान्छेको सुराकी ठान्थे उनलाई।
माओवादीको बेला थियो, जाने गएको दिनदेखि नै मान्छेहरूलाई दिनदिनै गोली पड्काउने, बम पड्किने त्यस्तो खालको थियो। अलमोस्ट कर्फ्यू लाग्थ्यो। सधैँ अपहरण गरेका, मारेका, पैसा मागेका, डोनेसन मागेका यस्ता खालका घटनाहरू हुन्थे। गाउँघरको ढोकाहरू जस्ट फर्मालिटी मात्रै हो, सल्लाहको पातलो काठबाट बनाएको हुन्छ। मेरो ढोका पनि त्यस्तै थियो। त्यो ढोका छ, घरमा बसेको छु भन्ने मात्रै हो त्यो। आएर ढोकामा हानेपछि मैले त खोल्दिनँ, एकछिन पख भन्नु त प्रश्नै छैन भने के अरे एकचोटि मैले हाने भने पनि फुट्ने हुन्छ होइन। अफिसमा तैँले 24 घन्टाभित्र छोडिनस् भने तँलाई चाहिँ भौतिक कारबाही हुन्छ भनेका चिठीसम्म त्यस्तो खालको अवस्था रह्यो। 59 साल कार्तिक 28 गते ठुलो आक्रमण भयो। आक्रमण हुने बेलामा मेरो कोठामा गोली लायो। कोठामा लगाइसकेपछि मेरो उसमा झ्यालमा अनि यो के भन्छ छानो लगाइसकेपछि म भागेर अर्को कोठामा गएँ। अर्को कोठामा गएर पनि साइडमा पनि बम लाएर आगो बल्न थाल्यो, सबै धुवै धुवा, यतापट्टि माओवादीहरू छन्, बम नाइट भिजनले फालिरहेको। त्यस्तो अवस्थामा बल्ल बल्ल बाँचियो, बाँचिन्न भनेर हामीले अब सबैजना मर्ने अब मरियो भनेर छोड्यो, एउटा त्यस्तो परिवेश थियो। हामीले त्यो बेलामा मलाई भित्रको त्यो जुन रातभरिको कुरा, अब मैले त्यसको बारेमा किताब लेखिरहेको छु, अलिक केही सारांश चाहिँ अमेरिकाबाट अङ्ग्रेजीमा पब्लिस हुँदैछ होइन, र केही चाहिँ नेपालीमा पनि यहाँ छापिनलाई प्रोसेस अगाडि बढेको छ। निस्केपछि सबै अहिले भनिरहेको छु, तपाईँ के अरे सबैजनाले खोजी खोजी पढिदिनु होला भनेर।
सुरक्षित मातृत्व कार्यक्रमको जनशक्ति विकास अधिकृत भएर जागिर खान जुम्ला गएकी राधा सधैँ कर्णालीका लागि काम गर्ने अठोट गरेर बसेकी हुन्। जुम्लामा अस्पताल भवन त थियो, तर जनतामा न त स्वास्थ्य सम्बन्धी विषयमा चेतना थियो, न अस्पतालमा आवश्यक पूर्वाधार र सुविधा। त्यही पनि राधाले हरेस खाइनन्।
गाह्रो भयो, तर केही कामहरू पनि गर्यौं। कर्णालीकै पहिलो यो पेट चिरेर बच्चा निकाल्ने अपरेसन, सिजेरियन सेक्सन भन्छ नि, त्यो चाहिँ त्यतिखेर डाक्टर पनि हुनुहुन्थ्यो, नर्सहरू साथीहरू पनि थिए र पनि त्यसलाई नेतृत्व गर्ने म बेहोस गर्न सक्ने भएको कारणले गर्दा म धेरै 4 वर्ष अपरेसन थिएटरमा काम गरेर बसेको कामले गर्दाखेरि मलाई कहाँनिर सिलाउ कहाँनिर चिर भन्नेदेखि लिएर बेहोस गर्ने सबै कुरा चाहिँ हामीले जुम्ला अस्पतालको पुरानो भवनलाई मैले आफैले बजारबाट कपडा किनेर सिलाउने, स्टोर रुमबाट ल्याउँदै सामान भर्दै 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 कतिपय कुराहरू काठमाडौँबाट मगाउने गरेर यस्तै सानो एउटा चाहिँ ड्रेसिङ रुम भनौँ न, त्यसलाई चाहिँ मैले के अरे अपरेसन थिएटर बनाएँ। अनि त्यो अपरेसन गर्न थुप्रो दुःख गर्न पर्यो, डाक्टरहरू डराउने, गर्न नमान्ने, आफैले चिर्न त नपाइने, फेरि अरू जाने पनि होइन। गर्दा गर्दा अनि धेरै दुःखपछि त्यो अपरेसन पनि गर्ने काम सुरु गऱ्यौँ। त्यस्तै ब्लड ब्याङ्क सुरु गऱ्यौँ होइन, र कोष पनि चाहिन्छ भनेर एउटा कोष पनि सिर्जना गऱ्यौँ। त्यहाँ त्यस्तो समयमा पनि सबै सरकारी कार्यालय, सबै एनजिओ, आर्मी, पुलिस सबैलाई चाहिँ मैले पहिचान गर्न सकेँ। एयरपोर्ट होइन, सबैलाई पहिचान गरेर सबैलाई बिहानदेखि बेलुकासम्म कुँदै कुँदै यस्तो भएन भने कति ठाउँमा घुर्काएँ, तपाईँहरू यसरी मलाई सहयोग गर्नुहुन्न, पैसा उठाउन सहयोग गर्नुहुन्न, ब्लड ब्याङ्क गर्न सुरु गरेर म बस्दिनँ, म बसेर के काम, म पहिले पढेर जानेर मात्रै के काम, मैले काम गर्न पाइनँ अथवा यहाँका महिला मरिरह्यो भने म कसरी हेरेर भने कति ठाउँमा धम्काएँ, कति ठाउँमा चाहिँ के अरे घुर्काएँ। 6-6 महिनामा डाक्टर परिवर्तन भइरहन्थे, डाक्टर हुन्थेनन्। मैले त्यतिखेर आश्चर्य लाग्छ, तपाईँहरूलाई अचम्म लाग्छ होला, मैले व्यवस्थापकीय मेरो जागिर हो, तर मैले डेलिभरी गराइनँ कि बिरामी जाँचिनँ कि, मैले एलडिओलाई बिरामी भएर जचाइनँ कि, डिएसपीलाई बिरामी भएर जचाइनँ कि, डाक्टर छैन। अनि त्यसपछि सबै कुरा गर्ने मैले नै।
एक्सन वर्क्स नेपालकी संस्थापक अध्यक्ष समेत रहेकी राधा पौडेल झण्डै 2 दशकदेखि महिला अधिकारका पक्षमा वकालत गर्दै आइरहेकी छिन्। जो जहाँ जन्मिए पनि सँगसँगै मिलेर मानव सेवामा लाग्न प्रेरणा दिने उद्देश्यका साथ एक्सन वर्क्स नेपालको स्थापना गरिएको हो।
म हरेक दिन यो सँगसँगै कसरी बाँच्न सकिन्छ होला, let us live together जुन अहिले भनिरहन्छौँ नि हामी हाम्रो कार्यक्रममा, सँगसँगै बाँच्न किन सकिँदैन? मान्छे जन्मिन पो संजोगले कोही कता जन्मियो, हामी सँगै बाँच्न सकिन्छ। जोसँग जे भए पनि, जे काम गरे पनि हाम्रो एउटा विचारले सँगै बाँच्न सकिन्छ, हामी सहयोग गर्न सकिन्छ। कसैले कसैलाई हेप्ने अधिकार कसैले पाएर आएको छैन। के अरे प्रोफेसरहरूले किन नेपालको भनेर हेप्छन् भन्ने खालको चाहिँ एकदमै सधैँ हुन्थ्यो। म कतिपटक रोएको पनि छु। म त्यस्तो खालको फिलिङ आउँदा आउँदै म लेख्थेँ, के गर्ने भन्ने, कहिले कविता लेख्थेँ, कहिले कन्सेप्ट नोटैहरू लेख्थेँ। जागिर गरेका ठाउँमा आइएनजिओ, एनजिओ सबै ठाउँमा चाहिँ मात्रै कुरा मात्रै भयो, काम गर्न पर्यो जस्तो जसरी सकिन्छ। सबैले सहयोग गरे आउँछन्, सबैलाई स्वागत छ। होइन भने हामी मात्रै भने पनि जहाँ सकिन्छ जसरी सकिन्छ। केही नभएदेखि मैले जुन पहिला भने जस्तै गरेर गाउँमा गएर एउटा गाउँमा पढाउँदै पढाउँदै हिँडेर पनि सकिन्छ भन्ने लाइनमा चाहिँ सुरु गर्ने भनेर हामीले एक्सन वर्क्स नेपाल भनेर औपचारिक रूपमा 2010मा सुरु गऱ्यौँ। त्यसको म संस्थापक अध्यक्षको हिसाबले काम गरिरहेको छु अहिलेसम्म। के अरे काम गर्ने दौरानमा अब अहिले भन्ने बेला भएको छैन होला, तर एकदम गाह्रो छ। साथीहरूलाई, धेरै साथीहरूलाई, समितिमा बस्ने साथीहरूलाई पनि ए यसले मान्छे चिनी छ, यसको नेटवर्किङ छ, पैसा ल्याउँछ र काम गर्न सजिलो होला भन्ने खालको साथीहरू पनि हुनुहुँदो रहेछ। त्यहीभित्र पनि एकदम धेरै वर्ष सङ्गत गरेका साथीहरू पनि थाहा पाउन सकिँदो रहन्छ होइन, परेपछि मात्र थाहा पाइयो। भनेपछि अहिले हामीले विशेष गरिकन के अरे स्थानीय स्तर, राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरमा महिला अधिकारका बारेमा चाहिँ कुरा गर्छौँ, काम गर्छौँ। महिलाहरूको विशेष गरिकन नागरिकहरूको राजनैतिक, सामाजिक र आर्थिक अधिकारमा हामी काम गर्छौँ र अर्को शिक्षामा काम गर्छौँ।
सामाजिक कार्यकर्ता राधा पौडेलले यस वर्षको अन्तर्राष्ट्रिय एनपीस अवार्ड प्राप्त गरेकी छिन्। रोल मोडल फर पीस विधामा उनले अवार्ड पाएकी हुन्। एनपीस नेटवर्कले दिने यो अवार्डका लागि नेपालका 9 सहित विश्वभरका झण्डै 100 महिला प्रतिस्पर्धामा थिए।
म जहिले पनि भन्छु, कहिले कहिले मलाई यो पिस अवार्डको बारेमा कुरा गर्दा इमान्दारीपूर्वक भन्नुपर्दा मलाई दुःख पनि लाग्छ होइन। मैले पुरस्कार पाउँछु भनेर काम गरेकै होइन। मैले घर छोडेर, मेरो आफ्नो व्यक्तिगत स्वार्थ छोडेर, आफ्नो व्यक्तिगत चाहिँ सजिलोपन छोडेर जुन मैले अप्ठ्यारो बाटो रोजेँ, चुनौतीपूर्ण बाटो रोजेँ, त्यो मेरो आफ्नो अर्जेन्सी हो क्या, मेरो आवश्यकता, आकस्मिक भन्छ नि, एकदमै त्यसलाई अर्जेन्ट भएर त्यसलाई नगरी हुँदैन भन्ने हिसाबले मैले सुरुवात गरेको। म त्यसमा रमाएँ, त्यो चुनौतीपूर्ण बाटो, अप्ठ्यारोपूर्ण बाटो मैले रोजेँ होइन। द्वन्द्वबाटै बाँचेको हिसाबको कारणले गर्दा, द्वन्द्वमा एकदमै सक्रिय भएर काम गरेको हिसाबले र नदेखिने द्वन्द्व जुन महिला र केटीहरूका लागि हुने जुन घर, समाज, स्कुलमा भएका जुन अदृश्य खालका घटनाहरू छन्, त्यो घटनाहरूको लागि निरन्तर रूपमा वकालत गरेको कारणले गर्दाखेरि दिएको भनेर दुईटा पुरस्कार प्राप्त भएको छ।
जीवनको हरेक पाइलामा कदम चालिरहँदा राधालाई उनको आमाले दिएको प्रेरक कुराले सधैँ मार्गनिर्देश गर्दछ। समाजमा छोरा र छोरी बीचको असमानता र छोरा छोरी जन्माउँदाको आमाले खेप्नु परेको आलोचनाको बाल्यकालमै नमिठो अनुभव संघालेकी राधाले आमाको मृत्यु पश्चात अन्तिम संस्कारमा समाजले बनाएको नीति नियम तोड्दै आफैले दागबत्ती समेत दिए।
मैले पहिल्यैबाट भनेको थिएँ, मलाई त्यो सुन 5.5 वर्ष हुँदाखेरि मेरो आमालाई त नर्क जाने भन्ने कुरा के रहेछ भन्दा छोरा नपाएर क्रिया नगर्ने, पिण्ड नदिने भन्ने जुन कुरा मैले थाहा पाइसकेँ, त्यसपछि म एकदम आफूलाई मेन्टल्ली प्रिपेयर गरिरहेको थिएँ। मैले मानसिक रूपले मेरो आमाको बाको क्रिया गर्नुपर्छ, चाहे त्यो भाइसँगै होस् या नहोस् भन्ने हिसाबले परिवारमा पनि भनेको थिएँ र म तयारी पनि थिएँ। छोरी भएर गर्न हुँदैन, छोरीले क्रिया गर्न हुँदैन, दागबत्ती दिन हुँदैन भन्ने कुरा हटाउनका लागि मात्रै मैले त्यो च्यालेन्ज गरेको। वास्तवमा अरू बेला म त्यो धेरै निटिकिटी गरेर गर्दैन। मेरो लागि धर्म भनेकै मानवता हो होइन।
नो वुमन नो पीस भन्ने नारालाई आत्मसात गर्दै राधा अगाडि बढ़िरहेकी छिन्। चितवनमा जन्मेर पढे पनि उनले कर्णालीको जुम्लामा माओवादीले गरेको भीषण आक्रमणमा परेर पनि बाँचेको भन्दै आफ्नो पुनर्जन्म भएको मानेर आफ्नो जन्म जुम्ला भएको बताउँछिन्। समाजले आलोचना गरेर होस् या सकारात्मक रूपमा लिएर होस्, जुम्ली भनेर बोलाए पनि उनलाई यसमा खासै गुनासो भने छैन।
नो वुमेन नो पीस, महिलाको सहभागिता बिना शान्ति सम्भव छैन, शान्ति बिना विकास सम्भव छैन, न्याय सम्भव छैन। त्यसै कारणले गर्दाखेरि यो अभियानमा यो मितेरी गाउँ सँगसँगै बाँचौँ भन्ने नारालाई सँगसँगै लिएर गएर संसारभरिका व्यक्ति, संस्था, सञ्जालहरूलाई यो कार्यमा आउन अभिप्रेत गर्दै यो अभियानलाई संसारभरि नै पुर्याउने चाहिँ हाम्रो अभियान हो।
आफ्नो र आफ्नाको लागि त सबै बाँच्छन्, तर वास्तविक सेवा र आनन्द तब मात्र मिल्छ जब अरूका लागि पनि आफ्ना भूमिकाबाट केही योगदान गर्न सकिन्छ। एक्सन वर्क्स नेपालकी संस्थापक अध्यक्ष राधा आफ्नो बाँकी जीवन पनि ग्रामीण क्षेत्रमा महिला, गरिब र बालबालिकाको पक्षमा बिताउने अठोटका साथ लागि परेकी छिन्। खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैं आफ्नो साथमा दह्रो इच्छा शक्ति छ भने धेरै कुरामा सफलता हासिल गर्न सकिन्छ भन्ने एउटा दह्रो उदाहरण राधाको जीवन बनेको छ। उनको जीवन धेरैको लागि आफैमा प्रेरणादायी बनेको छ। हवस् त, आजलाई यति नै। अर्को हप्ता कार्यक्रममा अर्को एक नारी जीवनको प्रेरणादायी प्रसंग लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।